आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई यो भिडियो मार्फत अहिले निकै चर्चामा रहेको सर्बोतम सिमेन्टको आइपिओ कस्तो हो र यो कम्पनीले 3 महिनाभित्र लाभांश दिने भन्ने हल्ला सुनिएको छ, त्यो बारेमा सबै जानकारीहरू दिनेछु। यो भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाई यो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेललाई समेत अलमा क्लिक गर्नुहोला, जसले गर्दा यो युट्युब च्यानलमा अपलोड भएको यस्तै शेयर बजार सम्बन्धी भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउनेछ र कुनै पनि भिडियोहरू छुट्ने छैनन् भन्दै यो भिडियोको विषयलाई सुरु गर्न चाहन्छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अहिले शेयर बजारमा निकै चर्चामा रहेको सर्बोतम सिमेन्टले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नियुक्ति गर्ने कार्यक्रमको आयोजना गरी नेपाल धितोपत्र बोर्डले हालै ल्याएको नयाँ बुक बिल्डिङ प्रक्रिया मूल्य निर्धारण गरी आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको हो। र यो कम्पनीको आइपिओ प्रति किता 750 भन्ने हल्ला सुनिए पनि अहिलेसम्म यकिन भने भएको छैन। र यही विषयलाई लिएर लगानीकर्ताहरूको विभिन्न तर्कहरू पनि रहेका छन्। भने यो कम्पनीले चुक्ता पुँजीको 15% हुन आउने 60 करोड रुपैयाँ बराबरको 60 लाख किता सेयर आइपिओ निष्कासन गर्ने भएको छ। भने कुल निष्कासन हुने सेयरमध्ये 24 लाख किता संस्थागत लगानीकर्ताहरूलाई, 8 लाख किता स्थानीय जिल्लावासीलाई र कम्पनीका कर्मचारी र बाँकी 28 लाख किता सर्वसाधारणहरूलाई छुट्याएको छ। भने कम्पनीको आन्तरिक मूल्याङ्कन तथा केही आधारहरू अध्ययन गर्दा कम्पनीको सेयर मूल्य प्रति किता 750 रुपैयाँभन्दा बढी हुन सक्ने कम्पनीको विश्वास रहेको छ। तथापि अन्तिम मूल्य भने संस्थागत योग्य लगानीकर्ताहरूद्वारा बोलकबल विधिबाट निर्धारण हुने भएको हो। त्यसैगरी कम्पनीले आइपिओ जारी पश्चात पहिलो 3 महिनाभित्रै 10% बोनस सेयर र 25% नगद लाभांश गरी कुल 35% लाभांश दिने निश्चित भएकोले सो बापत झन्डै रु 100 प्रति सेयरको आम्दानी तत्कालै हुने कम्पनीको दाबी रहेको छ। आइपिओ निष्कासनका लागि कम्पनीले ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक तथा एनआइबिएल एस क्यापिटल र प्रभु क्यापिटललाई सहायक बिक्री प्रबन्धक नियुक्ति समेत गरिसकेको छ। भने हाल यो कम्पनीको चुक्ता पुँजी भनेको 3 अर्ब 40 करोड रुपैयाँको रहेको छ। कम्पनीको आइपिओ बिक्री पश्चात कम्पनीको चुक्ता पुँजी 4 अर्ब रुपैयाँ पुग्नेछ। भने यो सर्बोतम सिमेन्ट कम्पनीले इक्राबाट आइपिओ रेटिङ BBB+ पाएकोले कम्पनी लगानीकर्ताका लागि औसतभन्दा बढी राम्रो रहेको भन्ने बुझिन्छ। साथै इक्रा रेटिङ अनुसार कम्पनीको चुनढुङ्गा तथा ढुवानीको लागत अन्य सिमेन्ट उद्योगभन्दा कम रहेकोले पनि कम्पनीले बढी प्रतिफल दिन सक्ने दावी गरिएको छ। भने यो कम्पनी 2067 सालमा यी विष्णुप्रसाद न्यौपानेको अगुवाईमा 7 जना स्वदेशी तथा विदेशी लगानीकर्ता मिलेर स्थापित भएको थियो। कम्पनीले 2071 सालमा क्लिङ्कर उत्पादन तथा बिक्री गर्दै 2073 सालमा सिमेन्ट उत्पादन गर्न थालेको हो। भने हामीले अहिलेसम्मको बुझाइ अनुसार यो कम्पनीमा लगानी गर्दा कुनै घाटा नहुने बुझिएको छ र कम्पनीले अब छिट्टै आइपिओ निष्कासन गर्नेछ र हामीले आइपिओ भर्न पाउनेछौँ भन्दै यो भिडियो यति नै रहेको छ। र तपाईँ यस्तै शेयर बजार सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेललाई समेत अलमा क्लिक गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।